निमित्त यहाँले सहयोग गर्नुहुनेछ र त्यसको निमित्त पनि म यहाँहरूलाई आग्रह र यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, किनकि विभिन्न तवरबाट हामीमाथि अतिक्रमण भइरहेको छ। तपाईँलाई एउटा सानो विषयबाट म जोडेर आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। भर्खर केही समय अगाडि नुवाकोट जिल्लाको सीतापुरी गाउँपालिकामा एउटा तपाईँको हाजिरी जवाब प्रतियोगिता हुन्छ। त्यो प्रतियोगितामा चारवटा भागमा विभिन्न समूहहरू विभाजन हुन्छ। एउटा समूहमा सनिसा तामाङ भन्ने एउटा तामाङकी छोरी त्यसको नेतृत्व हुन्छ। त्यहाँ तामाङ कुन समुदायको बाजा डम्फु हो अथवा डम्फु कुन समुदायको मौलिक बाजा हो भनेर त्यहाँ उत्तर प्रश्न सोध्छ। त्यो बेला सनिसा तामाङले उठेर यो तामाङ समुदायको हो भनेर भन्छ र त्यहाँनिर निर्णायक मण्डलबाट यो गलत हो भनेर भनिएको छ। त्यस पछाडि अर्को एउटा विद्यार्थी हुन्छ, यो चाहिँ मगर जातिको चाहिँ बोल्ने मिली अथवा यो मौलिक बाजा हो भनेर भन्छ। त्यहाँनिर त्यो सही उत्तर हो भनेर त्यहाँ गटागट ताली बज्छ। त्यसको बिचबाट जब आफू फेल भएको अथवा आफू दोस्रो भएको पीडाको बिचबाट आफ्नो झुन्डाइरहेको घरको डम्फु सम्झिन्छ, आफ्नो छेवारमा बिलमा बजाइरहेको डम्फु सम्झिन्छ र त्यो सनिसा तामाङ घरमा जान्छ र रोइ कराइ गर्छ, यो डम्फु त हाम्रो होइन रहेछ। म आज त्यही डम्फु तामाङको भन्दा आज फेल भयो, दोस्रो भयो भनेर पीडा पुग्छ। त्यस पछाडि घर परिवारहरू, त्यस पछाडि गाउँपालिकाको उपमेयर अथवा त्यहाँको तामाङ घेनुङको अध्यक्ष वीरबहादुर तामाङसम्म यो कुरा पुर्याउँछ र त्यस पछाडि उहाँले चाहिँ त्यहाँको हेड सर टिचरमा चाहिँ विभिन्न क्षेत्रमा सोध्छ। अनि त्यस पछाडि त्यहाँको हेड सरले भन्नुहुन्छ कि त्यहाँनिर यो कक्षा 9को मौलिक बाजा भन्ने किताबको अभ्यास 14 र 150 पृष्ठमा त्यो मौलिक बाजा भन्ने किताबमा चाहिँ यो चाहिँ मगर जातिको हो डम्फु भनेर लेखिएको रहेछ। त्यो लेखिएको कारणले, त्यो लेखिएको आधारमा हामीले सही र गलत अथवा नम्बर दिनुपर्ने हुन्छ। त्यो कारणले त्यहाँनिर डम्फु मगरको भनेर हामीले नम्बर दिन बाध्य भयो भनेर त्यहाँ उत्तर आइसके पछाडि त्यहाँको उपाध्यक्ष, गाउँपालिकाको उपमेयर एवं तामाङ हिन्दूको अध्यक्षलाई कडा विरोध हुन्छ। त्यस पछाडि उहाँले जिल्ला शिक्षा अधिकारी हुँदै यहाँ केन्द्रसम्म पुऱ्याउँछ। हाम्रा क्षेत्रका मान्यहरू राधिका तामाङ, शान्ति पाठक लगायतको घेनुङको केही साथीहरू फेरि चाहिँ पाठ्यक्रम विभाग सानो टिभीसम्म पुग्छ। त्यस पछाडि हामीले हाम्रो अधिकारहरू खोज्नुपर्छ। यो पीडाको बिचमा हाम्रो हरेक बाजा, हाम्रो हरेक पहिचानमाथि अतिक्रमण भइरहेको छ। यो अतिक्रमणको बिचबाट अब यो डम्फुलाई विश्व कीर्तिमान कायम गरेर हाम्रो आफ्नो इतिहासमा दर्ज गर्नको निमित्त यो एउटा गतिलो अभियान हो। यो अभियानमा तपाईँ हामी सबै जोडिनुहुनेछ भन्ने कुराको बिचबाट मैले यो सानो कुरालाई मैले यहाँको बिचमा राखेँ। एउटा सानो नानीले, कक्षा 9 पढ्दै गरेको नानीले विद्रोह गर्छ र आज हामी यो कीर्तिमानको अभियान चलाइरहेका छौँ। 3-3 वर्षसम्म पढाइरहेको शिक्षकहरू, हाम्रा हेडमास्टरहरू, तामाङ हेडमास्टर थुप्रै स्कुलमा छ, तामाङ टिचरहरू देशमा थुप्रै हजारौँ सङ्ख्यामा छ, तैपनि यो कुरामा ध्यान जाँदैन। तर एउटा सनिसा तामाङले विद्रोह गरेर यो मुद्दा यहाँसम्म उठान भएको अवस्थामा हाम्रो बिचमा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू युवा नेता यहाँ हुनुहुन्छ। उहाँ पनि एउटा सरकारको एउटा प्रतिनिधित्व गर्ने एउटा व्यक्तिको हैसियत राख्ने एउटा व्यक्ति भएको कारणले म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो डम्फुको विश्व कीर्तिमान अथवा 32 डम्फु बजाएर गाएर र नाचेर विश्व कीर्तिमान गर्ने यो अभियानमा यहाँले वास्तविक रूपमा यहाँको क्षेत्रबाट, यहाँको पहुँचलाई, यहाँको आफ्नो ठाउँलाई विशेष गरेर ध्यान दिएर यहाँले यहाँको क्षेत्रबाट त यहाँको चाहिँ सङ्घीय सरकार, यहाँको प्रदेश सरकार, स्थानीय सरकारसम्म पनि यो कुरालाई जोडेर यो कार्य सम्पन्न गर्नका निम्ति उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। निर्वाह गर्नको निमित्त उहाँलाई म प्रतिबद्धता जाहेर गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
मेरो हैसियत कहाँसम्म छ भनेर आफैले आफैलाई चिन्न नसक्नु पनि कलाकारहरूमा अलिकति यो विखण्डन हुने, एकाअर्कामा नमिल्ने, एकाअर्कामा अस्तित्वलाई स्वीकार्न नसक्ने, यो कलाकारमा मात्र होइन, तामाङ समुदायको हरेक क्षेत्रमा पनि यो कुरा अवस्थित छ। हामीले देख्न सक्छौँ, हामीले महसुस गर्न सक्छौँ। अबका दिनमा आजको निर्वाचनबाट निर्वाचित हुनुहुने नयाँ कार्य समितिका साथीहरूले चाहिँ आफ्नो भाषा, संस्कार र संस्कृतिको जगेर्नाका लागि त हामी उभिन्छौँ नै, हामी एक ठाउँमा हुन्छौँ नै। तामाङ गीत सङ्गीतलाई कसरी विश्वव्यापी बनाउने अभियानमा हामी एकै ठाउँमा छौँ। तामाङ चलचित्रको मार्फत तामाङ भाषा, संस्कार, संस्कृतिलाई र आफ्नो समुदायलाई कुन अवस्थामा देखाउने, विश्वव्यापी कसरी बनाउने भन्ने कुरामा हामी एकबद्ध छौँ। तर त्यो सँगसँगै तामाङ कलाकारहरूले हामी आफै पनि कस्तो हौँ र म को हुँ भन्ने स्थानमा राख्न जरुरी छ, आफूले चिन्न जरुरी छ। यो कुन सन्दर्भमा मैले भने नेपाल तामाङ कलाकार सङ्घको एउटा अभियान हामीले पहिलादेखि अभियान गर्दै आएको कुरा के हो भने कला संस्कार र संस्कृति बचाउनका लागि तामाङ कलाकार बाँच्नुपर्छ। तामाङ कलाकार बाँच्नका लागि तामाङ कलाकारहरू पनि व्यावसायिक हुनुपर्छ, कमर्सियल हुनुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यो अभियान सँगसँगै तामाङ कलाकार सङ्घले आफ्नो दिमागले र आफ्नो अभियानले भएसम्म तामाङ गीत सङ्गीतलाई विश्वव्यापी बनाउन लागि हामी लागि परेका छौँ। हामी कतिसम्म सक्सेस भयौँ भएनौँ त्यो देख्ने र सुन्ने र हेर्ने मान्छेको मनमा भर पर्छ। तर हामीले कोसिस सधैँ राम्रो गर्ने कोसिस गऱ्यौँ र अहिले तामाङ गीत सङ्गीतलाई विश्वव्यापी बनाउनका लागि हाम्रो योजना, हाम्रो अभियानलाई धेरै साथीहरूले साथ दिनुभयो र अहिले विश्वव्यापी भइरहेको अवस्था छ। यो नै अन्तिम होइन, यो नै गन्तव्य होइन। योभन्दा पनि हामी सँगसँगै हाम्रो समुदाय, हामी सँगसँगै हाम्रो अभिभावकहरू, हामी सँगसँगै हाम्रो अग्रजहरू, हामी सँगसँगै हाम्रो नयाँ आउने पुस्ताहरू सँगै हुनुपर्छ भन्ने अभियानमा पनि हामी छौँ। त्यसैले सम्पूर्ण साथीहरूले त्यो मनन गर्नुहोला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने म नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष भएर मैले भनिरहेको छैन, म चाहिँ तामाङ चलचित्रको पहिलाको सदस्य भएर र तामाङ चलचित्रमै धेरै वर्ष काम गरेर मैले यो कुरा भनिरहेको छु। अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि मैले धेरै ठाउँमा भन्ने गर्छु, तामाङ चलचित्र 200 प्लस तामाङ चलचित्र बनेको छ र 45 वटा भन्दा बढी चलचित्रमा मैले काम गरेको छु। भन्दाखेरि एउटा दशक, एक दशक भन्दा बढी चाहिँ यो तामाङ चलचित्रको काममा म छु। भन्दाखेरि तामाङ चलचित्रको गीत सङ्गीतको अवस्था के छ र तामाङ चलचित्रको अवस्था के छ तपाईँहरूले बुझ्नुहुन्छ। मैले यहाँ भनिराख्दाखेरि तामाङ चलचित्रमा काम गर्ने, अभिनय गर्ने, निर्देशन गर्ने र हिरोहरू हिरोइनहरू कमजोरी छैन। हामीमा एकदम राम्रो अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ, तर हामीसँग के छ, लगानी गर्ने मान्छे छैन। लगानी गर्ने मान्छे हुनलाई के हुनुपर्छ, तामाङ चलचित्रकर्मी पनि व्यावसायिक हुनुपर्छ। हो, मैले उठाएको कुरा र हामीले हाम्रो संस्थाले उठाएको कुरा र हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ। तामाङ चलचित्रमा पनि लगानी गर्ने मान्छेहरू आउनुपर्छ। तामाङ चलचित्रमा पनि लगानी गर्ने मान्छेहरू आयो भने न हो तामाङ चलचित्र बन्ने गर्छ। एउटा तितो सत्य तामाङ चलचित्र अहिले बनिरहेको अवस्था छैन। एक दुईवटा चलचित्र धेरै वर्ष अगाडि बनाउँदै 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 5-6 वर्ष पछाडि प्रदर्शन हुने अवस्था छ। यो अवस्था कसरी आयो भन्दाखेरि हामी चलचित्रकर्मीहरूले गर्दा नै आएको हो, त्यसैले अरूलाई दोष दिनुहुन्न, हामी आफैमा दोषी छौँ। त्यसैले हामी आफैले आफैले चिन्न जरुरी छ भनेको कुरा चाहिँ मैले यहाँनिर भन्न खोजेको। र यो भए चलचित्रमा आएका र चलचित्रमा भएका कुराहरू, म पनि चलचित्रमा भएको नाताले मैले आफ्नो कुरा राखेँ। र आगामी दिनहरूमा हामीसँग अहिले मान्छे जम्मा गरेर भर्खर भर्खर क्रान्ति गरेर भर्खर भर्खर नयाँ युगमा छिरेको मान्छेले मनाएर ल्याएर भर्खर सङ्गठन विस्तार गर्नुपर्ने र दुःख धेरै गर्नुपर्ने अवस्था अहिले तामाङ चलचित्रमा छैन। हामी धेरै अगाडि बढिसकेका छौँ। कोही साथीहरूले तामाङ चलचित्रमा के भएको छैन, के भएको छैन, संस्था जस्ताको जस्तै, संस्था जस्ताको जस्तै कसरी हुन्छ? यत्रो वर्ष बितिसक्यो, हामी 16औं साधारण सभामा छौँ, 8औं अधिवेशनमा छौँ भन्दाखेरि तपाईँहरूले आफ्नो इज्जतको लागि भए पनि तामाङ चलचित्र माथि पुगिसकेको छ, दौडिसकेको छ। अब यसलाई नरोक्ने हो, हामी दौडेको दौडेकै गर्ने हो। हामी अहिले भर्खर हिँडेको छैनौँ, हामी दौडिसकेका छौँ। त्यसैले यो दौडलाई अलिक कम गर्न नदिने हो। आगामी नेतृत्वले तामाङ चलचित्र सङ्घलाई अझै पनि व्यावसायिक रूपले, कानुनी रूपले र आफ्नो संस्कार र संस्कृतिका जगेर्नाका रूपले पनि धेरै अगाडि बढाउनु हुनेछ। र नेपाल तामाङ कलाकार सङ्घ चलचित्र सङ्घसँग समन्वय गरेर तामाङ भाषा, संस्कार र संस्कृतिका लागि काम गर्नका लागि सदैव तयार छ भन्दै